यस्तो छ है साथी, यी अर्ग्यानिक चुल्हा हो, आगो तापै चिसो छरै जाडो। अनि यो चाहिँ मुला, यो चाहिँ के गरेको भन्नुहुन्छ होला साथीहरूले। यो चाहिँ अब अचार बनाएको हो, अचार। अब यसलाई चाहिँ अचार बनाएर चाहिँ मजाले बिप्यालसँग खाउँ भनेको। त्यो छ साथीहरू। मुला कटाइ छ अचारको, यसमा अलिअलि मटर हाल्नुपर्छ, त्यहाँबाट डल्ले खर्सानी हाल्नुपर्छ, त्यहाँबाट भात नरुचेको बेला चाहिँ यसले अलिक रुचाउँछ। त्यसले गर्दाखेरि जाडोमा हो भने आफै काटेको नि म। सिन्कीको, सिन्की होइन, अचारको लागि। कोपी पनि छ है साथी, कोपी पनि मिसाउँदा हुन्छ अचारमा। यो मुलामा अलिक कालो कालो भएको छ, मुला चाहिँ यस्तो छ है साथी। मुला चाहिँ मसिनो खालको छ साथी। जाडो चाहिँ के साह्रो जाडो, अब बुढेसकालले छुयो कि के हो साथी, पुरा जाडो भएर चाहिँ नि अर्ग्यानिक चुल्हामा चाहिँ। अब के गर्नु साथी हो, बुढो मान्छे आफै काट्नु पर्यो। पछि फेरि त्यो खाने बेलामा त थुप्रो हुन्छ नि हौ साथी, गर्ने बेलामा मात्रै मान्छे हुँदैन कि, पछि खाने बेलामा त आमाम, एकै दिनमा उठाइदिन्छ नि। अहिले चाहिँ यस्तो काट न हौ, नानी हो भन्यो भने अल्छी लाग्छ भन्छ कि। रेडी पारिराख्यो भने चाहिँ अल्छी चाहिँ हुँदैन नि फेरि। खानुमा चाहिँ अल्छी हुँदैन साथी हो। आजको चाहिँ मेरो मुलाको अचारको छ साथी हो। त्यही छ मुलाको अचार। को कोलाई साथीहरूलाई मनपर्छ हौ? कमेन्टमा लेख्नु ल, को कोलाई मनपर्छ हो। अलिअलि एक चमेच पठाइदिन्छु नि साथीहरूलाई ल।